नमस्कार दर्शकगण, नेकपा एमालेमा सुध्रिने कुनै लक्षण छैन। एमाले सुध्रिँदैन, यो निश्चित हो। नेकपा एमालेका दोस्रो तहका ती नेताहरू जो भनिराखेका थिए कि चुनाव अनिवार्य छ, चुनाव अपरिहार्य छ, हामीले चुनावमा भाग लिनुपर्छ, चुनावमा भाग लिएर संविधान जोगाउनुपर्छ, अहिलेको लोकतान्त्रिक व्यवस्था जोगाउनुपर्छ। हाम्रा कमी कमजोरीका कारणले जेन्जी आन्दोलन भयो र त्यो जेन्जी आन्दोलनको बलमा अहिले जुन सरकार बनेको छ यसले घोषणा गरेको चुनावमा सहभागी हुनुपर्छ र जेन्जीको भावना अनुरूप हामी परिवर्तित हुनुपर्छ, रूपान्तरित हुनुपर्छ भनेर जो नेताहरूले आवाज उठाइराखेका थिए र जुन नेताहरूले भनिराखेका थिए कि अहिलेकै नेतृत्वबाट र अहिलेकै नीतिबाट पार्टी कुनै हालतमा चल्न सक्दैन, अब नयाँ नीति चाहिन्छ, नयाँ नेतृत्व चाहिन्छ, अहिलेको समयको माग बमोजिमको नीति र नेतृत्व चाहिन्छ भनेर जुन नेताहरू चर्का चर्का कुरा गरिराखेका थिए ती नेताहरू पनि अहिले न ओलीको विकल्पको रूपमा कुरा उठाउन सक्ने हैसियतमा रहे, न त चुनावमा भाग लिनुपर्छ भन्ने निर्णय गराउने हैसियतमै देखिए। उनीहरू एउटै कुराले मक्ख परेका छन् कि सचिवालय बैठकमा दिल खोलेर कुरा गर्न पाइयो, पहिलो पटक ओली सामु दिल खोलेर कुरा राख्न पाइयो, बस उनीहरू सन्तुष्ट यति एउटा कुरामा भएका छन्। अनि सकेसम्म कांग्रेस र माओवादीलाई पनि समझदारीमा ल्याउने र संसद पुनर्स्थापनाको माग लिएर अदालत जाने तयारीमा रहेको छ। चुनावमा चाहिँ तपाईँहरू भाग लिने कि नलिने?
कहीँ कतै चुनाव हुने दिशातिर अगाडि बढिरहेको देखिन्छ र चुनाव हुन त दलहरूले निर्धक्कसँग जनताको बिचमा जान पाउनु पर्दो हो, मतदाताहरूले निर्भयतापूर्वक मतदान केन्द्रसम्म जान पाउनु पर्दो हो, नेताहरूले देशैभरि प्रचार प्रसार गर्न पाउनु पर्ने हो, पर्दो हो। नेताहरूलाई स्थान हदमा राखेर उनीहरूलाई निश्चित ठाउँभन्दा बाहिर जान नदिएर दलहरूलाई निरन्तर धम्क्याएर तिमीहरूलाई मुद्दा लगाउँछु, के गर्छु के गर्छु, यो कुनै कु भइसकेको अवस्था त होइन होला कि राजनीतिक दलहरू प्रतिबन्धित भएको अवस्था त होइन होला। दलहरू प्रतिबन्धित छैनन् भने त उनीहरूले निर्बाध ढङ्गले आफ्ना गतिविधिहरू गर्न पाउनु पर्छ होला नि त। त्यो होला निर्वाचनको आत्मा, त्यो आत्मा नै मरिरहेको अवस्था छ। त्यसो भएको हुनाले यो आधारै हामीले देखिरहेका छैनौँ। आधार भयो भने त्यति बेला विचार गर्ने कुरा बेग्लै कुरा भयो।
तर फेरि एमाले चुनावबाट भाग्यो भन्ने आरोप लाग्ला नि।
होइन, चुनाव विश्वसनीय चुनाव गर्ने आधार सिर्जना गरोस् न, त्यति बेला हामी छलफल गर्छौँ। तर अहिलेका कुनै पनि गतिविधिहरू चुनाव उन्मुख छैनन्।
संसद पुनर्स्थापनाको मागको कुराहरू भइरहेको थियो, त्यतातिर चाहिँ के छ तपाईँहरू?
मैले सुरुमै भने हाम्रो पहिलो दोस्रो माग नै यो विघटन नै असंवैधानिक भएको हुनाले त्यो पुनर्स्थापना हुनुपर्छ भन्ने हाम्रो माग छ।
अब कुरा रह्यो कांग्रेसको। आजबाट नेपाली कांग्रेसको केन्द्रीय समितिको बैठक बस्दैछ। दर्शकवृन्द, 26 गतेका लागि आह्वान गरिएको नेपाली कांग्रेसको केन्द्रीय कार्य सम्पादनको बैठक आजबाट हुँदैछ। बैठकका एजेन्डाहरूमा सहमति नजुटेका कारणले 2 दिन नेताहरूले शीर्ष तहका नेतृत्वको बीचमा संवादका लागि समय थप गरेका थिए, तर त्यो 2 दिनमा पनि समझदारी जुटेन र आज केन्द्रीय कार्य सम्पादन समितिको बैठक पनि छ र पदाधिकारी र पूर्व पदाधिकारीको बैठक पनि राखिएको छ। अब नेपाली कांग्रेसले के निर्णय लिन्छ त्यो निर्णायक हुनेछ, किनभने नेकपा एमाले जुन अड्डी कसिराखेको छ आन्दोलनलाई बदनाम गरेर जेन्जी आन्दोलनको नाममा जुन लुटपाटहरू भए, जुन हिंसा भए, जुन किसिमको आगजनी भयो, त्यो पक्षलाई मात्र उजागर गरेर नेकपा एमाले यो देशी विदेशी षड्यन्त्र थियो, फगत षड्यन्त्र थियो, यहाँ केही पनि आक्रोश थिएन भन्ने पुष्टि गर्न चाहन्छ र त्यो नेकपा एमालेको स्थायी कमिटीको बैठकका निर्णयहरूबाट प्रष्ट हुन्छ। तर अब नेपाली कांग्रेसले महसुस गर्छ गर्दैन, हाम्रा कमी कमजोरीका कारणले, हामी चुकेका कारणले, हामीले अधिनायकवादको अभ्यास गरेका कारणले लोकतन्त्रको आवरणमा र हामीले अथाह भ्रष्टाचार गरेका कारणले देखादेखी सबैले थाहा पाउने गरी नै भ्रष्टाचार गरेका कारणले यो अवस्था सिर्जना भएको हो, नाति पुस्ता सडकमा आएको हो, त्यो आक्रोशको आग हो, हाम्रो निकम्मापनले निम्त्याएको हो भन्ने कुराको महसुस नेपाली काङ्ग्रेसले गर्छ गर्दैन, यसले धेरै कुरा निर्धारण गर्नेछ। उसो त अहिलेको सरकारलाई जेन्जीहरूकै पनि समर्थन खस्किँदै खस्किँदै गइराखेको छ। उनीहरू नै भनिराखेका छन् कि यो एनजिओ आइएनजिओको सरकार हो भनेर जेन्जी पुस्ताले नै आरोप लगाइराखेको छ। यो अवस्थामा नेपाली काङ्ग्रेसले के कदम चाल्छ, नेपाली काङ्ग्रेसले के निर्णय गर्छ, त्यो महत्त्वपूर्ण हुन जानेछ। त्यसैले नेकपा माओवादी केन्द्रले चुनावमा सहभागी हुने निर्णय गरिसकेको छ, संस्थागत निर्णय गरिसकेको छ। यद्यपि माओवादी केन्द्रलाई पनि विश्वासमा लिन सकिन्छ कि भनेर एमाले प्रयासरत छ र अब प्रतीक्षा काङ्ग्रेसको छ। काङ्ग्रेसले चुनावमा भाग लिन्छ या लिँदैन, के निर्णय गर्छ। अर्को कुरा, अहिलेसम्मको अवस्था हेर्ने हो भने नेकपा एमाले पनि महाधिवेशन घोषणा गर्यो मङ्सिरको अन्तिम साता, अनि माओवादी केन्द्रले पनि महाधिवेशन घोषणा गरिसकेको छ, विशेष महाधिवेशन। र अब यी दुईटा दल र यी दुईटा पुराना दलका पुराना नेताहरूलाई महाधिवेशनको माध्यमबाट चोख्याउने, सुनपानी छर्किने काम त होला नै। अब नेपाली काङ्ग्रेसले के गर्छ? नेपाली काङ्ग्रेसमा देउबाले नेतृत्व छाड्नुपर्छ भन्ने चर्को दबाब छ र अर्को कुरा भनेको महामन्त्री गगन कुमार थापा र विश्वप्रकाश शर्मा अनि डाक्टर शेखर कोइराला, यी नेताहरू मङ्सिरभित्रै नियमित महाधिवेशन हुनुपर्छ भनेर अडान लिइराखेको अवस्था छ। यही कारणले नेपाली काङ्ग्रेसको केन्द्रीय समितिको बैठक समयमा बस्न सकेन, 2 दिन समय थप गरियो, लम्ब्याइयो र अहिलेसम्म पनि सहमति जुटेको छैन। एजेन्डा के पेश गर्ने भन्ने विषयमा समझदारी जुटेको छैन। महामन्त्रीहरूले यदि नियमित महाधिवेशन अथवा विशेष महाधिवेशन मङ्सिरभित्रमा गर्ने समझदारी भएन भने हामी केन्द्रीय समितिमा प्रस्ताव नै पेश गर्दैनौँ भनेर चेतावनी दिइराखेको अवस्था छ। अर्कोतर्फ संस्थापन पक्ष भने अहिले विशेष अथवा नियमित महाधिवेशन गर्नका निमित्त समय पर्याप्त नभएको अडान लिइराखेको छ। संस्थापन पक्षको त्यो तर्क छ र यी दुईटा तर्कको बीचमा कुरा मिलिराखेको छैन। यसको मतलब महामन्त्रीहरू र डाक्टर शेखर कोइराला जुनसुकै मूल्यमा देउबालाई विश्राम दिन चाहन्छन् तत्काल, त संस्थापन चाहन्छ केही समय शेरबहादुर देउबाको कार्यभार तोकेर अगाडि बढाउँ भन्ने रणनीतिमा संस्थापन पक्ष रहेको छ। यसमा कुरा मिलेको छैन। तर यो अवस्थामा नेपाली काङ्ग्रेसले के निर्णय लिन्छ त्यसको प्रतीक्षा रहनेछ। त्यसैले आज फेरि राष्ट्रपति रामचन्द्र पौडेलले प्रधानमन्त्री र मन्त्रीहरूको उपस्थितिमा जेन्जीका प्रतिनिधिहरूलाई भेटघाट गर्ने कार्यक्रम तय भएको छ। उसो त हिजोका लागि तय भएको थियो, तर राष्ट्रपतिको स्वास्थ्य अवस्था अझै सुदृढ नभइसकेको भन्दै हिजोको भेटघाटलाई स्थगित गरियो र आजसम्मका लागि सारिएको छ। आज के हुन्छ त्यसको प्रतीक्षा रहनेछ। तर जेन्जीहरूभित्र एकरूपता छैन। अहिलेको सरकारलाई उनीहरू नै एनजिओ आइएनजिओको सरकार भएको आरोप लगाउन थालेका छन्। कतिपयले सुदन गुरुङको सक्रियताप्रति प्रश्न उठाइराखेका छन्।
त्यहाँ सबैजना प्राय जस्तो अमेरिकन युथ काउन्सिलको एनजिओ आइएनजिओको छ, सबैको छानबिन गरेर।
र सुदन गुरुङ जहाँ पुग्ने प्रधानमन्त्री त्यहाँ पुग्ने, प्रधानमन्त्री जहाँ हुनुहुन्छ सुदन गुरुङ त्यहाँ पुग्ने भनेर यो प्रधानमन्त्रीमाथि पनि क्वेसन उठिरहेछ होइन।
जेन्जीको सरकार बनेको छ, जेन्जीको एउटा पनि सरकार छैन अहिले।
त्यही त यो
हामीलाई थाहा नै छैन को कसको नाम सिफारिस भइरहेछ। तपाईँको भाइ होला, तपाईँको छोरा होला, तपाईँको केही न केही होला जेन्जी, उसलाई सोध्नुहोस् के सरकार तिम्रो नेतृत्वमा बनेको हो त? यो जेन्जीको सरकार बनेको छ कि जेन्जीको सरकार हो यो? हिजो ABCD जसको नाम सिफारिस भएको छ के तिनीहरूले जेन्जीले स्वीकार गरेको छ त? यो कस्तो किसिमको जेन्जीको नाम भनेर
होइन, जेन्जी पनि धेरै भयो क्या,
होइन, जेन्जी धेरै भएको छैन।
जेन्जी कसरी धेरै भयो? जेन्जी कसरी धेरै भयो?
होइन, तपाईँ
जेन्जीको एजेन्डा त तपाईँले सुन्नु भएको छैन? जेन्जीको एजेन्डा मैले
जेन्जीलाई यदि समेट्न, एकछिन प्रश्न सुन्नु, जेन्जीलाई समेट्नको लागि कसलाई सरकारमा पठाउनु पर्छ ल तपाईँ भन्नुहोस् त? 1 2 3 भन्नु न।
सुन्नु, कसलाई सरकारमा पठाउनु पर्छ भन्ने त्यत्रो ठुलो विषय होइन। त्यो विषय छलफल गरौँला, बसौँला मजाले, योग्यता, क्षमता र विज्ञताको आधारमा पठाउँला। हामीले त के एकछिन हामीले के चाहिएको भने देशमा शान्ति, समृद्धि, सुशासन, न्याय चाहिएको।
भनेपछि हिजो जो
हामीलाई म मन्त्री बन्नुपर्छ भन्ने छैन, म मन्त्री बन्ने क्यापेसिटीको छुइनँ। भोलि क्यापेबल भएपछि आउँला, लडौँला, आउँला, आफ्नो क्षेत्रबाट जितेर आउँला कुनै टिमबाट, होइन? त्यसैले गर्दा तपाईँहरूले नि के बुझ्न जरुरी छ भने मन्त्रीको लागि होरबाजी गर्ने होइन। हामीले देशमा शान्ति सुशासन चाहिएको हो, योग्य व्यक्ति चाहिएको हो। तर जसरी जेन्जीको नाममा यो अराजक गतिविधि भइरहेछ, यसमा हाम्रो घोर विरोध छ।
एउटा प्रश्न।
जेन्जीभित्र पनि एकरूपता छैन, मत अभिमतहरू छन्। उसो त जेन्जी भनेको कुनै सङ्गठन होइन, कुनै पार्टी होइन, कुनै दल होइन, यो त उमेर समूह हो। यो हिसाबले बुझाइ फरक फरक हुने नै भए। सरकारलाई एकातर्फ निर्वाचन पुराना दलहरूले स्वीकार गर्छन् गर्दैनन्, उनीहरू जान्छन् जाँदैनन्, यसको अपनत्व लिन्छन् लिँदैनन्, यो सर्वस्वीकार्य हुन्छ हुँदैन, त्यसमा ध्यान दिनुपर्नेछ। चुनाव गराउन अब धेरै समय बाँकी पनि छैन। अनि अर्कोतर्फ जेन्जीहरूमा जुन किसिमको विभाजन देखा परेको छ र जेन्जीले जुन माग मुद्दाहरू उठाइराखेको छ त्यसलाई पनि सम्बोधन गर्नुपर्नेछ, त्यो असन्तोषलाई पनि सम्बोधन गर्नुपर्नेछ। र सरकारले सबैतर्फबाट विश्वास गुमाउँदै गयो भने त्यो फेरि अर्को खतरा हुनेछ। त्यसैले समग्रमा भन्नुपर्दा नेकपा एमाले आन्दोलनमा देखिएको अराजकताको पक्षलाई मात्र हेरेर हाम्रो निकम्मापन, हाम्रो भ्रष्ट सोच, अधिनायकवादी शैली, यसको कारणले आजित भएर पक्खरको नाति पुस्ता सडकमा आयो र हामीलाई सडकबाटै लखेट्यो भन्ने कुराको महसुस एमालेभित्र संस्थागत निर्णयको तहसम्म आइपुग्दा काहीँ कतै कति पनि देखिएको छैन। यद्यपि कतिपय एमालेका नेताहरूले, एमालेका कार्यकर्ताहरूले हामीबाट त्रुटि भएकै हो, चुक भएकै हो, यदि राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरूले, स्वार्थ समूहहरूले खेले भने पनि हाम्रा कमजोरीकै कारणले खेले, हाम्रै कमजोरीमाथि खेलेका हुन्, त्यसका लागि पनि हामी नै जिम्मेवार छौँ भनेर त्यो स्वीकार पनि गरिराखेको अवस्था छ। तर संस्थागत रूपमा एमालेको निर्णय हेर्दा ओलीको जुन स्वभाव हो, जुन शैली हो, ठ्याक्क त्यसलाई नै पछ्याइएको छ। ओलीले जे बोले जस्ताको त्यस्तै हुबहु त्यही नै निर्णय गरेको छ एमाले। यस हिसाबले एमालेमा अब सुधारको कुनै सम्भावना, कुनै गुन्जाइस बाँकी रहेन। अब कङ्ग्रेसले यो अवस्थामा के गर्छ, कङ्ग्रेसले कस्तो कदम चाल्छ, काङ्ग्रेस चुनावमा सहभागी हुन्छ हुँदैन? यद्यपि नेपाली काङ्ग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले पनि भनेका थिए कि सरकारको काम गराएको तौर तरिका हेर्दा यो चुनाव केन्द्रित भएको जस्तो देखिँदैन, कतिपय नेताहरूले दुईटै विकल्प बाँकी खुल्ला राख्नुपर्छ, चुनावमा जाने विकल्प पनि खुल्ला राख्नुपर्छ लोकतान्त्रिक पार्टी भएको हिसाबले, र संसद पुनर्स्थापनाको माग र मुद्दालाई पनि त्यो विकल्पलाई पनि खुला राख्नुपर्छ भन्ने आवाज पनि उठेको छ भनेर प्रतिक्रिया दिएका थिए। यसको मतलब काङ्ग्रेसभित्र पनि दुईटै डुङ्गामा टेक्ने सोच भएका नेताहरू पनि छन्, तर बहुमत सदस्यहरू अहिलेसम्मको अवस्था हेर्दा चुनावमा भाग लिनुपर्छ, अहिलेको व्यवस्था जोगाउनुपर्छ, यो संविधान जोगाउनुपर्छ भन्नेमा केन्द्रित भएकाले चुनावमै जान्छ कि भन्ने अनुमान अलि बढी बलियो छ, त्यो सम्भावना अलि बढी बलियो छ। तर अब नेपाली काङ्ग्रेसले कस्तो निर्णय लिन्छ त्यो बुझ्नका निमित्त, त्यो थाहा पाउनका निमित्त भने केन्द्रीय समितिको निर्णय पर्खिनुपर्ने हुन्छ। अहिलेसम्मको अवस्थामा नेपाली काङ्ग्रेस अनिर्णित छ।
यो संवैधानिक जुन हाम्रो व्यवस्था छ त्यो अनुसार त न सरकार निर्माण भएको छ, न संसद विघटन पनि त्यो हाम्रो संविधान अनुकूल छ। त्यसकारण यसलाई त हामीले असंवैधानिक भनेकै छौँ र त्यो अडान हाम्रो कायमै छ। तथापि यो निर्वाचन जुन गर्ने तिथिमिति तोकिएको छ, एउटा राजनैतिक रूपमा र हामी जनतामा विश्वास गर्ने पार्टी भएकोले जनतामा जाने कुरालाई पनि हामीले फेरि त्यसलाई नकार्न सक्दैनौँ। तर सरकार एउटा राम्रो वातावरण, चुनावलाई सहज रूपमा, निष्पक्ष रूपमा, धाँधली रहित र शान्ति सुरक्षाको प्रत्याभूतिसहित जुन त्यसको वातावरण बनाउनु पर्ने हो, सरकार त्यसमा चाहिँ गम्भीर देखिएको छैन। त्यसले चाहिँ यो निर्वाचन हुन्छ हुँदैन भन्ने कुरो पनि बडो अन्यलमा परेको छ। त्यो अवस्थामा भोलि कस्तो खाले अवस्था आउने हो, त्यस हुनाले यो संसद पुनर्स्थापनाको बाटो पनि हामीले त्यसलाई पनि खुला राख्नुपर्छ भन्ने हाम्रो दृष्टिकोण छ।
सम्पूर्ण रूपबाट निर्वाचन केन्द्रित हुनुपर्छ। कि हामी कांग्रेस निर्वाचनसँग डराएका छैनौँ। हामीले यत्रो ऐतिहासिक सङ्घर्षमा हरेक परिवर्तनको नेतृत्व गऱ्यौँ। नेपालमा जतिवटा संविधान निर्माण भएको छ, दुईटा संविधान बाहेक सातवटा संविधान, पाँचवटा संविधान काङ्ग्रेसको नेतृत्वको भएको छ। 2019 सालको र 2004 सालको मात्रै हाम्रो नेतृत्वमा भयो। त्यसकारण हामी जनतामा कुनै पनि बेला जानको निम्ति तयार छौँ, तर त्यो वातावरण तयार हुनुपर्छ। सुरक्षाको वातावरण, यो अराजकतापूर्ण स्थितिको अन्त्य र हरेकले आफ्ना मतदाता कहाँ पुग्ने वस्तुगत परिस्थिति निर्माण राज्यले गरोस्। हामी जहिले पनि प्राथमिकता चुनावलाई दिन्छौँ।
दर्शकवृन्द, आज नेपाली कांग्रेसको केन्द्रीय समितिको बैठक छ र केन्द्रीय समितिको बैठक पश्चात नेपाली कांग्रेस कस्तो निष्कर्षमा पुग्छ यहाँहरूलाई हामी त्यो विषयमा पनि अवगत गराउने नै छौँ। अनि सरकार कसरी अगाडि बढ्छ र अन्य राजनैतिक घटनाक्रमहरू कसरी विकसित हुन्छन्, चुनाव हुन्छ हुँदैन, चुनावमा पुराना दलहरू सबैले भाग लिन्छन् लिँदैनन्, भाग लिने वातावरण बन्छ बन्दैन, त्यो पनि महत्त्वपूर्ण कुरा छ। उनीहरूले पुराना दलहरूले प्रश्न उठाइसकेको अवस्थामा सरकारको पनि दायित्व हुन्छ कि विश्वसनीय निर्वाचन हामी गराउने हो, तपाईँहरू आउनुहोस्, सहभागी हुनुहोस् भनेर आह्वान गर्ने मात्रै होइन, सम्पूर्ण रूपमा विश्वास दिलाउने काम पनि सरकारले गर्नुपर्ने हो। यो सरकारको दायित्वभित्र पर्छ। कसरी अगाडि बढ्छ राजनैतिक घटनाक्रम, कुन कुन राजनैतिक शक्तिका कस्ता कस्ता कदमहरू रहन्छन्, त्यसतर्फ पनि हाम्रो प्रत्यक्ष नजर रहने नै छ। सत्य, तथ्य र निष्पक्ष खबरका लागि हेर्दै रहनुहोला सेरोफेरो। अहिलेका लागि भने हामी सबैलाई बिदा दिनुहोस्। यहाँहरूको हरेक पल शुभ बितोस्। नमस्कार।